दर्शकवृन्द नमस्कार, हिमाली च्यानलको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन। अनि आज हामी विशेष गरी हिमाली च्यानलको युनिट छिमेकी राष्ट्र नेपालको हामी इटारीमा गइरहेका छौँ दर्शकवृन्द। र अहिले हामी शिव मन्दिरको यस नर्थ बेङ्गाल युनिभर्सिटीको यस प्राङ्गणमा हामी यहाँ छौँ। र अब हामी केही क्षणमा नै छिमेकी राज्य सिक्किमको इटारीमा हामी पुग्नेछौँ। र तपाईँहरूलाई थाहा छ फिल्म बम बहादुरले आज धेरै ख्यातिहरू कमाएको छ। विगत 8 दिसम्बर 2024 को दिन गोर्खा रङ्गमञ्च भवनमा प्रिमियर सो भव्यताको साथमा सम्पन्न गरियो। अनि यस फिल्मका प्रमुख नायक सौगात मल्लज्यू, जो अहिले नेपाल काठमाडौँका चर्चित नायक हुनुहुन्छ, तपाईँलाई थाहा छ। अनि आज दार्जिलिङबाट आज बिहान 6:30 हाम्रो यात्रा सुरु गरेको थियौँ। अनि आज हामीलाई यहाँ गाडीमा हाम्रो भाइ दिपाङ्कर मुखिया, जो यो फिल्मका एउटा लिरिसिस्ट हुनुहुन्छ, म्युजिक कम्पोज पनि उहाँले गर्नुभएको छ यो फिल्ममा। अनि हामी आज हाम्रा म्यानेजिङ डिरेक्टर जफर अखिलज्यू, हाम्रा क्यामराम्यान अमृत शङ्कर लगायत म अनिल, साथै हाम्रा इजाजले पनि हामी आएको छौँ। सोझै गइरहेको छ। एकछिन नमस्कार जोनजी, नमस्कार, 2 सेकेन्ड, कस्तो हुनुहुन्छ?
एक सन्चै सन्चै,
ओके, र यहाँलाई फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु। फिल्म बम बहादुरले आज धेरै सफलताहरू हासिल गरेको छ र आज कस्तो फिल भइरहेको छ, नेपाल जानुहुँदैछ,
धन्यवाद धन्यवाद। अब खासमा त हतार भइरहेको छ हो, त्यो चाहिँ हो।
कस्तो लागिरहेको छ त आज?
अब खुसी लागिरहेको छ, हाम्रो सौगात मल्लज्यूलाई भेट्नु जाँदैछौँ, उहाँले समय दिनुभएको छ। अब समय पनि धेरै छैन, उहाँलाई भेटिसकेर चाहिँ कस्तो फेरि कुरा गर्छु।
फेरि कुरा। र अब हामी सोझै नेपालतर्फ लागिरहेको छौँ र हामी नेपाल अनि इन्डियाको बोर्डर काँकाडी भिट्टामा गएर फेरि पनि तपाईँहरूसँग बात गर्नेछौँ। दर्शकवृन्द, अहिले हामी अब काँकाडी भिट्टातर्फ गइरहेका छौँ, त्यहाँबाट हामी इटारी जानेछौँ। सायदै सम्भव आज हामीले सौगात मल्लज्यूलाई पनि भेट्नेछौँ फिल्म बम बहादुर सम्बन्धी। अनि यसपालो दार्जिलिङ पहाडबाट यति ठुलो भेन्चर फिल्मको म्युजिक डिरेक्टरको पदभार सम्हाल्नुभएका हाम्रा भाइ इजाज, अनि इजाजलाई फेरि पनि हामी बधाई दिन्छौँ। इजाज नमस्ते, अनि कस्तो हुनुहुन्छ इजाज?
हजुर नमस्कार। हजुर सञ्जय।
सन्चै छ। इजाज, यो बम बहादुर फिल्म अघि 8 तारिक मात्रै हाम्रो भानुभवनमा यो एउटा सम्पन्न गरियो, धेरै दर्शकहरूले मन परायो है। इजाज, के भन्न चाहन्छु यो फिल्म सम्बन्धी चाहिँ?
यो फिल्म एउटा ऐतिहासिक हाम्रो पहाडको कथा बोकेको फिल्म छ होइन। अनि 8 तारिक यसको राम्रो सक्सेस भयो प्रिमियर सो, अनि दर्शकहरूले धेरै मन पराइदिनु भयो। अनि धेरै लास्ट सिनमा धेरैका आँखामा आँसु पनि हामीले देख्यौँ। अनि त्यहीँबाट बुझिन्छ कि यो फिल्म अब ग्रान्ड सक्सेस हो। अनि जसमा पनि यो फिल्ममा जसले एउटा भूमिका निभाएको छ होइन, डाइरेक्टर भयो, प्रड्युसर भयो, हाम्रो लिरिसिस्ट, कम्पोजर दिपङ्कर साइराज, सिङ्गर, अनि विशेष गरी सौगात मल्ल हाम्रो नेपालको सुपरस्टार।
अनि इजाजजी, तपाईँले सौगात मल्ललाई पहिला भेट्नु भएको हो?
होइन, भेटेको छुइनँ, आज पहिलोचोटि।
आज प्रथमचोटि है कि?
हजुर
अब तपाईँले म्युजिक दिनुभएको फिल्म बमबहादुरका अब प्रमुख नायक अब चाँडै सायदै अब 1-2 घन्टापछि भेटिन्छ होला, उहाँलाई भेट्न अघि कस्तो अनुभव भइरहेको छ नि यहाँलाई?
हजुर। अनि खुसी लागेको छ, एउटा अब मैले सोचेको पनि थिइनँ होइन, एउटा फिचर फिल्ममा यसरी म काम गर्छु भनेर। अनि मलाई यसमा काम दिने मौका दिनुभएकोमा डाइरेक्टर साहब, हाम्रो प्रड्युसरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, इन्टायर टिमलाई होइन। अनि एक्साइटेड पनि छु सौगात मल्लसँग भेट्नु मलाई।
ओके। अनि यो फिल्म चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ? तपाईँले राम्रो छ।
एकदमै राम्रो छ, हार्ट टचिङ छ अनि धेरै सन्देश पनि बोकेको फिल्म छ।
दर्शकवृन्द, अहिले हामी नेपालको बर्डर काँकडे भिट्टामा हामी आइसकेका छौँ अनि अब हामी यहाँबाट बान्सर काटे पश्चात हामी सोझै इटारीतर्फ जानेछौँ अनि सौगात मल्लसँग पनि तपाईँहरूलाई कुराकानी गराउनेछौँ। र आउनुहोस्, अहिले यो फिल्म बम बहादुरको लिरिसिस्ट अनि कम्पोजर भाइ दिपाङ्कर मुखिया पनि हामी समक्ष हुनुहुन्छ। दिपाङ्कर नमस्कार, कस्तो हुनुहुन्छ दिपाङ्कर?
नमस्ते। हजुर, सन्चै छु।
ठिकै हुनुहुन्छ।
हजुर,
दिपाङ्कर, कस्तो लागिरहेको छ आज अब नेपाल जानु हुँदैछ, सौगात मल्ललाई भेट्नु हुँदैछ, कस्तो फिल भइरहेको छ?
त्यो एक्साइटमेन्ट छुट्टै छ, किन अचानक प्लान भएको रहेछ। मेरो त अर्कै प्लान थियो, बट then राति हाम्रो साथी इजाजले कल गरेर भोलि यस्तो यस्तो जानुपर्छ भन्यो, अनि त्यसको अर्कै त्यो मजा छ क्या, अनि त्यो एक्साइटमेन्टमा छ हामी।
मजा आउँदैछ। ओके ओके। अनि भान्सा काटिसक्नुभयो?
काट्नु आँटेको अब तिनवटा गाडीको छ।
ओके ओके, काटेर चाहिँ जाने हो कि? अनि यो सौगात मल्ललाई भेट्न कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर हजुर हजुर, एकदम एक्साइटेड। उहाँलाई लास्ट टाइम काठमाडौँमा हामी भेटेको थियौँ, लन्चसँगै गरेको थियौँ।
हजुर।
अब योपालि पनि फेरि गर्नेछौँ, अब मतलब भेट्नेछौँ।
अनि ओभरअल यो फिल्म कस्तो लाग्यो तपाईँलाई?
फिल्म त अब एकदम विषय नै यति सेन्सिटिभ छ, यति राम्रो छ कि मैले पहिला पनि भनेको जस्तै अब यो जुन त्यो आन्दोलनसँग रिलेटेड फिल्म हो है, अनि जुन त्यो फिल्ममा देखाएको छ त्यो सिआरपिएफ आयो भने यो चाहिँ मैले धेरै सुनेको नि त आमा बाबाबाट, अनि त्यो चाहिँ पक्का कनेक्ट गर्नु सक्यो हामीले हो। अनि सबै अडियन्सको आँखा भरेर आएको थियो क्या। अनि त्यही नै अब कसैलाई मतलब फिल्मले मन छुयो भने त आँसु आउँछ भनेपछि पक्कै पनि फिल्म राम्रो बनिएको छ।
तपाईँ पनि यो फिल्मको एउटा पार्ट हुनुहुन्छ होइन? तपाईँको लिरिक्स, तपाईँको कम्पोजिसन एकदम तपाईँलाई बधाई छ।
हजुर हजुर, thank you so much.
र अब हामी सोझै फेरि इटारीमा भेटौँ होइन?
Sure sure, हुन्छ हुन्छ, thank you so much.
Okay okay, thank you.
हुन्छ, thank you Himal channel.
Bharat sir नमस्कार, कस्तो हुनुहुन्छ सर?
नमस्कार, म एकदमै राम्रो छु।
ठिकै हुनुहुन्छ है सर? सर अस्ति दार्जिलिङ आउनुभयो फिल्म हेर्न?
मेरो आफ्नो कारणवश म आउन सकिनँ।
हजुर हजुर। अनि आज सौगात मल्ललाई भेट्न चाहिरहनु भएको छ है सर?
हजुर हजुर।
सर योभन्दा अघि भेट्नु भएको थियो उहाँलाई हजुरले?
सौगात मल्लसँग सायद यो फिल्मसँग मेरो 3 पल्ट भयो।
भेटघाट भयो
उहाँसँग 3वटा युनिटमा, 3वटा फिल्मसमा हामीले सँगै काम गरेँ। यो फिल्मसँग अगाडि भेट भएको। यो सिन टफ थियो, किनभनेदेखि एक त जुन चाहिँ सुटिङ गर्दाखेरि तपाईँको त्यो जुन चाहिँ बस्ने जग्गा पनि सानो जग्गा, अनि एकदम गर्मी भित्र, गरम महिनाको टाइममा धेरै गर्मी जग्गा थियो। अनि त्यसमा मेरो मुखमा पट्टी बाँधिएको थियो। अनि पट्टी बाँधिनु भन्दा पनि पहिला चाहिँ त्यो सुट गर्दा गर्दै पट्टी कसिदिनुहुन्छ। त्यो कस्दाखेरि दुई तिनचोटि चाहिँ झन् नाक पनि थुनिएको थियो। अनि त्यसले गर्दा धेरै कष्ट भयो। तर हामीले इन्जोय गऱ्यौँ, किन सौगात मल्ल एउटा बहुत राम्रो कलाकार, एउटा खारिएको कलाकार हुनुहुन्छ। उहाँसँग काम गर्दाखेरि कतिवटा चिजहरू सजिलै पनि भयो अनि राम्रोसँगले पनि भयो।
सर? त्यो जब तपाईँलाई त्यो मुखमा बाँधियो नि सर, त्यो सेलोटेपहरूले सर, त्यो कति घन्टासम्म तपाईँ बस्नु पर्यो सर त्यो?
त्यो सेलोटेपले बाँधेर मैले गर्दाखेरि झन्डै 4-5 घन्टा जस्तो चाहिँ म त्यतिकै बस्नु पऱ्यो।
हजुर हजुर हजुर। के असुविधा भयो सर त्यतिखेर तपाईँलाई?
धेरै असुविधा भयो, तर अब काम हो, एउटा कला हो। अनि त्यो क्यारेक्टरमा पसिसकेपछि त्यस्तो त्यो कसरी समय बित्यो थाहा पाइएन।
यो सुट कहाँ भएको थियो सर?
यो सुट दालिमटार, तपाईँको गोरुबथानदेखि माथि दालिमटारमा भएको थियो यो सुट। अहिले त खालि दार्जिलिङमा मात्रै रिलिज भयो, उहाँनिर एउटा स्पेसल सो भयो। अभाग्यवश मैले हेर्न पाइनँ, तर मैले फेसबुक र मिडियाहरूबाट चाहिँ सोसियल मिडियाबाट थाहा पाउँदाखेरि त्यहाँको जनताले साह्रै नै मन पराउनु भयो। उहाँहरू धेरै इमोसनल्स हुनुभयो। इभन यङ्स्टर्सहरू जो जो हुनुहुन्थ्यो उहाँहरूले पनि देख्नुभयो कि ए हाम्रो आमा बाउ, हाम्रो परिवारले यस्तो खालको सङ्घर्ष गरेको रहेछ र आज हामी जुन जग्गामा छौँ यो सङ्घर्षबाट हाम्रो परिवार गुज्रेर आएको रहेछ, यसरी भएको रहेछ भन्ने उहाँहरूले पनि धेरै इमोसनल्स फिल गर्नुभएको मैले फिडब्याक्सहरू पाएँ र मलाई एकदम राम्रो लाग्यो र खुसी पनि लाग्यो। मेरो पढाइ पनि दार्जिलिङमै भएको हो। अनि मैले 1987, 88, 89बाट, 88बाट, 1988बाट 1992सम्म मैले दार्जिलिङ गभर्मेन्ट कलेज पढेँ। मेरो मास्टर्स डिग्री मैले त्यहीँबाट गरेको थिएँ। अनि त्यति बेला पनि त्यो आन्दोलनलाई नजिकबाट देखेको हुनाले गर्दाखेरि र त्यहाँको जुन चाहिँ लोकल्सहरू हुनुहुन्थ्यो अनि त्यहाँको स्थानीय जति पनि हुनुहुन्थ्यो उहाँहरूको एउटा त्रास, डर, रातभरि नसुतेको, घर छोडेर जानुपर्ने, मेरो आफ्नो मान्छेहरू कालिम्पोङमा पनि हुनुहुन्थ्यो, उहाँहरू रातभरि रातभरि घर छोडेर जानु परेको हामी कथाहरू सुन्थ्यौँ। त्यो सुन्दाखेरि के भयो भन्दाखेरि सायद यो जुन चाहिँ आन्दोलन छ र यो आन्दोलनमा आधारित जुन चाहिँ यो कथावस्तु छ यो चलचित्रको, त्यो चाहिँ मलाई लाग्छ कथा जसले लेख्नुभयो हाम्रो जन भाइ र उहाँको एकजना साथीले लेख्नुभयो, त्यो चाहिँ त्यहाँको जनताभित्र भएको एउटा मागको जुन चाहिँ बम छ त्यो चाहिँ अब बहादुर भनेको त नेपाली हो नि त, होइन, गोर्खे हो नि त प्रायः।
त्यो गोर्खेहरूको जुन चाहिँ बम छ त्यो फुटेको कथा होला सायद।
सङ्गीत चोक कहाँ हो? सङ्गीत चोक यताबाट घुमाएर जानु मिल्छ?
यहाँ मिल्दैन। अहिले तपाईँ त्यहाँ लाइनमा बस्नुपर्छ नि त। अनि
मलाई होइन, हामी त इन्डियाको नि, हामी इन्डियाको नि त, इन्डियाबाट आएको कि।
हजुर बुझेँ मैले गाडी हेरेँ, तै पनि लेनमा बस्नु पऱ्यो नि त, उयो लेनमा बस्ने हो क्या तपाईँ?
हजुर होइन, त्यो यादै भएन नि त, हामीलाई थाहै भएन सङ्गीत चोक कता भन्नु। अहिले सोद्धा चाहिँ यता भन्नुभयो कि, अनि त्यही यताबाट घुमाउनु मिल्छ नि, घुमाएर जान्छु नि है। भनेपछि यताबाट जान्छु भाइ।
तपाईँ सङ्गीत चोक ठ्याक्कै जाने हो, ठ्याक्कै यहाँबाट उकालो जानु,
हजुर हजुर हजुर,
त्यहाँबाट गएपछि उता माथिबाट अनि यता क्रस गर्ने बाटो छ।
उयो बिल्डिङदेखि हरियो ट्याङ्की भएको बिल्डिङ, हजुर यताबाट जानु पऱ्यो।
होइन, यो बाटो सिटी गइरहेछ नि, त्यहाँबाट त्यहाँ बिचबाट यता उयो बाइक क्रस भयो नि, ऊ माथि अटो निक्ल्यो नि गाडी, हो त्यहाँ निस्किने, अनि यता आउने, अनि सर्भिस ट्र्याक छ नि त, सर्भिस ट्र्याकबाट अनि यता भित्र छिर्ने।
ए हजुर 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 हजुर, ए यताबाट यसरी जानु पऱ्यो।
होइन, ऊ त्यहाँबाट छिर्ने, उसको अटो हरियो गयो नि, भित्र छिर नि, हो त्यहाँबाट
ए हजुर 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 हजुर, ए हुन्छ, जाँदा भयो।
तपाईँ यता घुमेर जानु, माथिबाट निक्लेर यता निक्लेर भित्र छिर्नु है।
हुन्छ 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 हुन्छ, धन्यवाद है।
हस्, thank you sir.
सिधै।
धन्न दियो क्या र, धन्न
धन्यवाद म सुरुमै दिन चाहन्छु। अपेक्षाभन्दा माथि यो उपस्थिति हामीले पाएका छौँ इटहरीमा। धरान र विराटनगरलाई पनि समेट्दै यो इटहरीलाई केन्द्र बनाएर विभिन्न कठिनाइका बावजुद हामीले यो पत्रकार सम्मेलन आज आयोजना गर्दैछौँ र आज अत्यन्तै विशेष छ यो पत्रकार सम्मेलन। पहिलो त यति धेरै उपस्थिति इटहरीमा मैले पहिलोचोटि देख्दैछु। धेरै कार्यक्रममा आउँछौँ आउँछौँ जान्छौँ आउँछौँ जान्छौँ हुन्थ्यो, तर आजले विशेष छ। यो उपस्थिति देखेर म आफै दङ्ग छु। काठमाडौँ गएर धेरै चर्चा हुनेछ यसको पक्कै पनि। यो एकता हाम्रो सञ्चारकर्मी साथीहरूको सधैँ जारी रहोस्, शुभकामना पनि दिन चाहन्छु। अर्को विशेष भनेको यो चलचित्रको प्रथम हुन त रिलिज यही हप्ता हुँदैछ शुक्रबार, तर पनि हामीले औपचारिक रूपमा प्रथम पत्रकार सम्मेलन नै हामीले काठमाडौँ बाहिर आयोजना गरेका छौँ। यो विशेष हो र तपाईँहरूले हामीलाई अत्यन्तै न्यानो स्वागत गर्नुभएको छ यो हाम्रो कार्यलाई। हामी केही साथीहरू काठमाडौँबाट आएका छौँ, केही साथीहरू धरानबाट आउनुभएको छ, केही साथीहरू विराटनगरबाट आउनुभएको छ, केही साथीहरू इटहरीकै हुनुहुन्छ। यसर्थ पनि यो प्रेस मिट अत्यन्तै सुमधुर छ। अझ त्योभन्दा विशेष अर्को कुरा छ, आज हामी यो पत्रकार सम्मेलनलाई इन्डो नेपाल पत्रकार सम्मेलन भनेर भन्दा अत्युक्ति हुँदैन जस्तो लाग्छ। भारतबाट पनि नेपाली सञ्चारकर्मी साथीहरू, नेपाली भाषी सञ्चारकर्मी साथीहरू आज यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएको छ। डुवर्सबाट, मिरिकबाट, सिलगढीबाट, दार्जिलिङबाट आज यो पत्रकार सम्मेलनमा केही पत्रकार साथीहरू आउनुभएको छ। कर्मीसँग मैले अहिले उहाँहरूलाई परिचय गराउने नै छु। अभिनेता सौगात मल्ल आजको यस पत्रकार सम्मेलनको प्रमुख आकर्षण हुनुहुन्छ चलचित्र बम बहादुरका बम बहादुर सौगात मल्लज्यू र यो चलचित्रको टिमलाई यस फुडशालाको तर्फबाट खाता लगाई सम्मान गर्ने कार्यक्रम भइरहेको छ। हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ फुडशालाका सञ्चालक सूर्य राईज्यू, नगेन्द्र लिम्बूज्यू लगायतलाई फुडशालाको तर्फबाट हाम्रो यो चलचित्रको टिमलाई खाता लगाई सम्मान गर्नुभएको छ। हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अत्यन्तै व्यस्त तालिकाबाट केही क्षण निकालेर अभिनेता सौगात मल्लज्यू हामी माझ उपस्थित हुनुभएको हो। तपाईँहरूलाई थाहा छँदैछ, बहुप्रतीक्षित चलचित्र बलिदानको छायाङ्कन यतै कतै चलिरहेको छ, तपाईँहरूलाई थाहा होला। रङ्गेली साइडमा सायद चलचित्रको छायाङ्कन चलिरहेको छ र यो चलचित्रको प्रमुख पात्रमध्ये एक सौगात मल्लज्यू छायाङ्कनमा एकछिनमा जाँदै हुनुहुन्छ। एकछिन अगाडि छायाङ्कनबाटै आउनुभयो, आएर एकछिन आराम गरेर नाइट सुट भइरहेको छ र हामीलाई यो महत्त्वपूर्ण समय दिनुभएको छ।
भारतबाट पाल्नुहुने पत्रकार तथा हाम्रा साथीहरू, पत्रकार साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम यो बमबहादुर भन्ने प्रोजेक्ट नामै गहकिलो छ, यसले पक्कै पनि ब्लास्ट गर्छ र त्यसमा पनि कस्तो छ भनेदेखि नेपाल र भारत, भारतमा बस्ने नेपाली र नेपालमा बस्ने नेपालीहरूको सहकार्यमा एउटा राम्रो प्रोजेक्ट भएको छ। यो सुनौलो अभ्यास स्वरूप हो। विगतका दिनहरूमा ती अभ्यासहरू सफल भएका थिएनन् होला। अहिले अब यो बमबहादुरदेखि एउटा नयाँ इतिहास रचोस्, यो प्रोजेक्ट सफल होस् र यसले यो जुन नेपाल र भारतमा भएका सम्पूर्ण नेपालीहरूको लागि, किनभनेदेखि भर्खर भर्खर नेपाली चलचित्रहरूले एउटा राम्रो स्थान लिइरहेको छ, किनभने विदेशी चलचित्रहरूलाई विस्थापित गर्न सफल भइरहेको छ, किनभने त्यो भनेको चलचित्र राम्रो बन्नु नै हो। र जसरी नेपालमा, नेपाल अधिराज्यभरि जुन व्यापक रूपमा नेपाली फिल्महरू चल्न थालेको छ, भोलिको दिनमा हाम्रा नेपाल भाषी भारतीय दाजुभाइहरूको कारणले गर्दाखेरि भारतमा पनि त्यसरी नै नेपालको बजार विस्तार होस्।
भन्दै यो बमबहादुरबाट नै यो कार्यको सुरुवात होस् भन्दै शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
मेरो नाम भास्कर प्रधान अनि म एउटा निर्देशक अनि एक्टर पनि हो। अनि यहाँ जन भाइको यो फिल्म बमबहादुरमा काम गर्ने सुयोग मिल्यो, उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि हाम्रो सञ्जीव भाइ जो निर्माता हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यो बमबहादुर फिल्ममा हाम्रो 1986को जुन चाहिँ गोर्खाल्यान्ड आन्दोलन भएको थियो, भारतवर्षको दार्जिलिङदेखि सुरु भएको थियो। अनि त्यो आन्दोलनको बारेमा केही झलकहरू यस चलचित्रले समेटेको छ। अनि यो चलचित्रले नयाँ आउने जुन चाहिँ जेनेरेसन छ, अवश्य त्यो जेनेरेसनलाई एउटा हाम्रो आन्दोलन के खालको थियो, कस्तो किसिमले सुरु भएको थियो, त्यसको बारेमा केही मात्रामा भए पनि, केही रूपमा भए पनि यसले जानकारी दिलाउनेछ अवश्य पनि। अनि यहाँहरूलाई सबैलाई धन्यवाद दिँदै, स्पेसल्ली मेरो बाबु हाम्रो सौगात मल्ल, उहाँ एकदमै सशक्त कलाकार हुनुहुन्छ नेपालबाट। अनि उहाँको थुप्रै चलचित्रहरू मैले हेरेको पनि छु, मलाई साह्रै मनपर्ने। उहाँसँग काम गर्न पाउने एउटा सुयोग मिल्दाखेरि म ईश्वरलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु अनि मेरो बाबुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you very much.
अनि यो फिल्मको म्युजिक बारेमा भन्नुपर्दा चाहिँ हामी जन सर अनि हामी सञ्जीव सरसँग त पहिला फिल्ममा पनि काम गरिरहेको थियौँ है। अनि लास्ट इयरको कुरा थियो, जन सरले मलाई दिपकरज्यू एउटा यस्तो यस्तो फिल्म छ, गाना बनाउनु पर्छ है भने, अनि हुन्छ भनेर हामी फोन मार्फतै कुरा गर्दै थियौँ। अनि त्यसको बाद मेरो घरमा अलिकति आमा बिमारी हुनुभएको कारणले गर्दा चाहिँ मैले कन्टिन्युटी दिनु सकिनँ। अनि त्यसको बाद फेरि हाम्रो कति लगभग 6-7 महिना बाद भएन। अनि त्यसको बाद चाहिँ हामी जब भेट्यौँ, भेटेको पछि चाहिँ त्यहाँदेखि हामी कन्टिन्यू फोनमा बसेर या ओभर the phone हुन्छ या भेटेर हुन्छ, दिपकज्यू यस्तो यस्तो हुन्छ, जनज्यू जन सर यस्तो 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 गर्दै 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 आज यो गाना चाहिँ हामीले तयार गर्न मतलब रेडी गर्न सक्यौँ है। लेख्नुमा चाहिँ मलाई के च्यालेन्ज भयो भन्दाखेरि अरू जस्तै नर्मल गीतहरू बनाउन, जस्तै माया पिरतीको गीत बनाउनु र यो गीत बनाउनुमा चाहिँ च्यालेन्जेस र डिफ्रेन्स चाहिँ के थियो भने यो गीतमा चाहिँ मैले कुनै शब्द पनि कुनै गलत शब्द मैले अलग प्रयोग गरेँ भने त्यसको छुट्टै अर्थ हुन सक्थ्यो र एकदम आफूलाई सोच विचारेर एकदम सठिक जग्गामा राखेर ध्यानपूर्वकले यो गाना बनाउनु परेको। अनि आज यो गीत तयार भएको छ र बुढा सुब्बामा तपाईँले हेर्न सक्नुहुन्छ।
हाम्रो आदरणीय निर्माता श्री सञ्जीव शर्माज्यू, साथै आदरणीय निर्देशक श्री जन राईज्यू, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो नेपालको एकमात्र दबाङ कलाकार भन्छु म, किनभनेदेखि उहाँकोमा एउटा कलाको भोक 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 भन्छु म, त्यो भोकको कहिले पनि कमी मैले देखेको छुइनँ। सौगात मल्ल, उहाँसँग एउटा काम गर्नु पाउनु पनि मेरो लागि ठुलो सौभाग्य हो। हुन त मेरो यो तेस्रो फिल्म होला सायद उहाँसँग सँगै काम गरेको, र भए पनि उहाँसँग जति नै काम गरे पनि त्यो काम गरिरहन मन परिरहने एउटा राम्रो कलाकार, खारिएको कलाकार। हुन त नेपालमा धेरै धेरै कलाकारहरू हुनुहुन्छ, तर त्यो भोक भएको कलाकार चाहिँ म उहाँलाई देख्छु। धन्यवाद सौगातजी।
हजुरहरू जति पनि आउनु भएको छ है, यति टाढा टाढाबाट बहुमूल्य समयलाई लिएर आउनुभएको छ है, एकदमै धन्यवाद छ है टक्राउँदछु। र योमा चाहिँ कसरी निर्माता गरियो भन्दाखेरि चाहिँ अब उहाँले मलाई धेरै वर्ष, मतलब भन्दा 2-3 वर्ष अगाडि 2021देखि चाहिँ मलाई उहाँले जोन सरले भन्नुभएको थियो कि एउटा यस्तो खालको फिल्म बनाउनु पर्छ 86लाई लिएर कि जुन टाइममा हाम्रो भावी पिँढीले जुन प्रकारले हाम्रो बाजे बोजूले भोग्नु भएको थियो 86लाई लिएर भन्नुभएको थियो होइन। अनि त्यो विषय लिएर उहाँले मलाई भन्नुभएको थियो। अनि दुई चारवटा उहाँले स्क्रिप्ट पनि मलाई सुनाउनु भएको थियो। अनि मलाई चाहिँ यो 86लाई लिएर अलिकति केही हाम्रा गोर्खे नेपाली दाजुभाइले केही मनमा छुन्छ कि भन्ने मलाई लाग्यो। अनि त्यो हुँदाखेरि चाहिँ मैले यो होली चाहिँ गरेँ। अनि मैले यसमा हाम्रो कलाकारहरूलाई अब को कोलाई कहाँबाट को कोलाई लिने होइन, मेन आर्टिस्टलाई कसलाई लिने भन्दा उहाँले पहिले नै उहाँले जो स्क्रिप्ट लेख्दा नै हाम्रो सौगात सरलाई उहाँले मतलब सौगात सरको नाम लिनुभयो है। र मैले उहाँसँग अब काम गर्नु पाउँदा होइन म एकदमै खुसी छु उहाँसँग है। र उहाँले भन्नुभयो कि उहाँ सरसँग हामी कुरा गरौँ अनि त्यसपछि चाहिँ हामी सुरु गर्नुपर्छ भन्दा मैले हजुरसँग उहाँसँग मैले भनेँ कि सरसँग एकपल्ट कुरा गर्नुहोस् अनि हामी त्यसपछि अगाडि बढौँ न भन्दाखेरि चाहिँ ठिकै उहाँसँग पनि कुरा मिल्यो है। र त्यसपछि हामीले चाहिँ सुरु गरेको है 2000 हामीले 23को सेप्टेम्बरदेखि सुरु गरेको हो र लगभग आज यस्तै 1.5 वर्ष जस्तो भइसक्यो है। र अझ हामी यहाँसम्म आइपुग्नुमा सफल भयो। र अब आउँदो हाम्रो दिसम्बर 20 तारिक चाहिँ प्यान इन्डिया अनि प्यान नेपालमा रिलिज भइरहेको छ है। र हजुरहरू सबैजनाले गएर एकपल्ट हलमा नजिकैको सिनेमा गएर हेरिदिनुहुन्छ भन्ने एकदमै म आशा राख्दछु है। र माया गरिदिनुहोस् है। धन्यवाद।
म बेसी समय लिन चाहन्न, अलिक समय पनि कम्ती छ अनि मेरो नेपाली बोल्ने तरिका त्यति मिठो छैन, माफ गरिदिनुहोस् पहिल्यैबाट। मेरो कति वाक्यहरू तलमाथि हुन्छ है, मेरो यो के भन्छ व्याकरण पनि ठिक हुँदैन कहिले कहिले। र बमबहादुर फिल्मको बारेमा कुरा गर्नुपर्दाखेरि यहाँले भनिहाल्नुभयो, तपाईँहरूलाई म स्पष्ट गर्न चाहन्छु, क्लियर गर्न चाहन्छु कि हाम्रो दार्जिलिङमा भनौँ, दार्जिलिङ डुवर्समा आजभन्दा 38 वर्ष अघि, अब उताको हिसाबले 1986 पर्यो, 38 वर्ष अघि एउटा ठुलो आन्दोलन भएको थियो, एउटा छुट्टै राज्य गोर्खाल्यान्डको मागमा, तर भारतकै संविधानभित्र। त्यो आन्दोलनलाई हामीले आधारित गरेर हामीले एउटा चलचित्र निर्माण गरेको छौँ। त्यसरी नै मैले विशेष त्यो समयमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले, हाम्रो पुर्खाहरूले भोगेको उहाँहरूको सङ्घर्षको कथाहरूलाई लिएर यो कोरिएको कथा हो बमबहादुर है। अनि उहाँले भन्नुभएको जस्तै जब मैले बमबहादुर यो लेख्नु सुरु गरेँ तबदेखि नै मैले सौगात मल्लज्यूलाई नै सोचेँ, किनभने यो बमबहादुर जुन चाहिँ क्यारेक्टर छ उहाँ बाहेक अरू कसैले पनि गर्नु सक्दैन भन्ने मलाई त्यो भएको थियो, किनकि उहाँको म डाई हार्ड फ्यान हुँ। जब मैले कागबेनी हेरेँ तबदेखि उहाँ मेरो एउटा सुपरस्टार बन्नुभएको थियो। त्यस पश्चात लुट आयो, लुटले त देशमा आगो लगायो भनौँ। त्यसपछि अरू फिल्महरू आउँदै गयो अनि उहाँलाई पाउनु नै म अनि मेरो टोलीको लागि सबैभन्दा सौभाग्यको कुरा भन्छु म है। अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद सौगात मल्लज्यू। अनि उहाँलाई मैले कसरी भेटाएँ भने एउटा जार भन्ने फिल्म जहाँ सौगात मल्लज्यूले अभिनय गर्नुभएको छ, जार पनि आउनेवाला हो, हाम्रो इन्द्रप्रसाद राईको कथामाथि आधारित, इन्द्रबहादुर राई होइन हजुरको कथामाथि आधारित जार पनि आउँदैछ। जारको पनि म हजुरलाई अलिकति भनिदिइहालेँ है। अनि उहाँ जारको डाइरेक्टर फुर्बा लामाज्यू हुनुहुन्छ, अनि मेरो एक कलेजमेट, उहाँसित कुरा गरेर लु के हो तिमी मात्रै खेलाउँछौ क्या हो सौगात मल्ललाई, मलाई पनि यसो कन्ट्याक्ट गराइदेऊ न हो भन्दाखेरि पक्का पक्का भने मैले। त्यस पश्चात मलाई उहाँसित सायद हाम्रो फुर्बा लामाज्यूले कुरा गर्नुभयो होला, त्यसपछि मलाई उहाँको नम्बर दिनुभयो, उहाँलाई डायल गरेँ मैले। त्यसपछि उहाँले भन्नुभयो, मैले भने सौगात मल्लज्यू एउटा मैले कथा लेखेको छु, एउटा स्क्रिप्ट रेडी छ, मैले त हजुरलाई नै सोचेर लेखेको थिएँ, हुन्छ नि त पठाइदिनुहोस् म पढ्छु भन्नुभयो। त्यसपछि मैले त्यो स्क्रिप्टलाई रातभरि सच्याएँ, रातभरि सच्याएँ, यति साह्रो एक्साइटेड भएँ म, अब सौगात मल्लज्यूसित बोल्नु पाएँ अनि उहाँलाई म अब स्क्रिप्ट पठाउँदैछु भन्ने हिसाबले अनि उहाँलाई मैले स्क्रिप्ट पठाएँ भोलि बिहान। त्यसपछि मैले सोचेँ अब सुपरस्टारहरू हुनुहुन्छ, उहाँहरू बिजी हुनुहुन्छ, 10-15 दिन बादमा फलोअप गर्नुपर्छ होला मैले सोचेको थिएँ। तर सौगात मल्लज्यूले लगत्तै 2 दिन बादमा मलाई कल गर्नुभयो। मेरो मुटु त ढुक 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 भयो। त्यसपछि मैले हेलो मात्रै भनेको थिएँ, सौगात मल्लज्यूले तपाईँको सेड्युल कहिले राख्नु भएको छ? त्यति नै मेरो लागि के भनौँ अब है, म यति खुसी भएँ। त्यसपछि हाम्रो बातचित सुरु भयो अनि उहाँ पनि अनबोर्ड आउनुभयो अनि त्यसरी नै हामीले यो सुटिङलाई कम्प्लिट गऱ्यौँ। अब यो कथा हाम्रो भारतीय नेपालीहरूको इतिहास बोकेको कथा हो बमबहादुर है। उहाँले भन्नु, जीवन पराजुलीज्यूले भन्नुभएको जस्तै सिमानाले हामी अलग छौँ, फरक छौँ है, तर भाषा संस्कृति हाम्रो एउटै हो। हामी पनि दसैँ मनाउँछौँ, हामी पनि तिहारै मनाउँछौँ, हामी पनि मादल बजाउँछौँ हजुरहरू जस्तै। र म यति मात्रै भन्न चाहन्छु, विशेष मिडियाकर्मीहरू जो जो उपस्थित हुनुहुन्छ, म हजुरहरूलाई पनि गुहार्छु, किनभने प्रचार प्रसार बिना केही पनि हुन सक्दैन आजको दिनमा। हजुरहरूलाई म ओखली ढिकी प्रोडक्सन्सको तर्फबाट निवेदन गर्दछु, तपाईँले सक्दो प्रयास गरिदिनुहोस्, प्रचार प्रसारमा हामीलाई सहयोग गरिदिनुहोस्, ताकि हाम्रो फिल्म हरेक गाउँघर हरेक मोबाइलमा पुग्न सकोस्। अनि अब यो फिल्मको सफलताको कुरा गर्दाखेरि एक त मिडियाकर्मी माथि भर पर्छ, अनि भनिन्छ हामी सबैलाई थाहा भएकै कुरा हो, कलाकार दर्शक बिना केही पनि होइन। त्यसो कारणले गर्दाखेरि फेरि म सबै मिडियाकर्मीहरूलाई निवेदन गर्दछु। अनि नेपालका सारा जनता अनि नेपालका कलाप्रेमी व्यक्तित्वहरू सबै दर्शकलाई म रिक्वेस्ट गर्दछु, हजुरहरू आइकन 20 दिसम्बर भन्छौँ हामी, यहाँ पुस 5 गते फिल्म रिलिज हुँदैछ प्यान नेपाल, हजुरहरू सबैजना आइकन हेरिदिनुहोस् भनिकन म निवेदन गर्दछु। अनि मेरो दुई शब्दलाई यहीँ टुङ्गाउँदछु। धन्यवाद। धन्यवाद।
बमबहादुर है, त्यसको प्रचार प्रसारको निम्ति हामी यहाँ आएको छौँ है। हामी ठुलो आशा बोकेर आएको छौँ है, तपाईँहरूले प्रचार प्रसारमा हामीलाई सहयोग पुर्याउनुहुन्छ भनेर है। आज नेपाल अनि दार्जिलिङ है, हामी जुन भेगमा बसिरहेको छौँ है, नेपाललाई दुख्दाखेरि हामीलाई पनि दुख्छ है। अनि मलाई आशा छ कि तपाईँहरूले हाम्रो विषयवस्तु जुन कथा जुन हामीले उठाएका छौँ है, त्यसलाई माया गरिदिनुहुन्छ भनी है। हामीले 86को आन्दोलनको कुरालाई उठाएको छौँ, जसरी आज हामीले सुनिरहेको छौँ फिल्म मार्फत है, यहाँ जनयुद्धको कुराहरू है, त्यस्तै नै हाम्रो पनि उतानिर एउटा आन्दोलन भएको थियो है, चिनारीको आन्दोलन है, 86को आन्दोलन। त्यसमाथि हामीले एउटा सानो आज हामीले एउटा कथालाई टिपेर बनाएको फिल्म हो यो बमबहादुर है। हामीलाई आशा छ कि नेपालले पनि हामीलाई माया गर्नुहुन्छ भनी है, हाम्रो कथालाई चाहिँ स्वीकार्नुहुन्छ भनी है। विशेष गरी तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हेलो एन्ड नमस्ते सबैजनालाई। म अनिसा रसाइली सिक्किमबाट। अनि हाम्रो सम्पूर्ण मिडिया टिमलाई धेरै धेरै धन्यवाद छ है, तपाईँहरूले हामीलाई आएर सहयोग गर्नुभयो है। हाम्रो सौगात मल्ल सर आफ्नो बहुमूल्य टाइम निकालेर है हामीसँग यसरी आएर हाम्रो लागि एकदमै धेरै ठुलो कुरा हो यो। अनि यो फिल्मको बारेमा भन्नुपर्दाखेरि चाहिँ फर्स्टली चाहिँ म आफ्नो डाइरेक्टर सरलाई है, जन राई सरलाई म धन्यवाद दिन चाहन्छु। मलाई अब यस्तो राम्रो मुभी है, स्टोरी यस्तो राम्रो छ, मलाई सुट गर्ने बेलामा त मलाई स्क्रिप्ट पनि थाहा थिएन। जबसम्म मेरो यो सुट थियो स्क्रिप्ट पनि थाहा थिएन। अनि त्यसको लागि चाहिँ अब जन सरले है, हामी त फर्स्ट टाइम भेटेको हो, पहिला भेटेको पनि थिएनौँ। अनि सरले अब नभेटिकन मलाई यति धेरै ट्रस्ट गर्नुभएर है, मलाई यो फिल्मको लागि राम्रो एउटा क्यारेक्टर दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हाम्रो सञ्जीव सार्की सरलाई पनि धेरै धेरै धन्यवाद छ है। अनि हाम्रो एन्टायर टिमलाई, बमबहादुरको एन्टायर टिमलाई thank you so much यति साह्रो हार्डवर्क गरिदिनु भएकोमा है। अनि यो फिल्मको बारेमा भन्नुपर्दा है, अब सबैजनाले भनि नै सक्नु भएको छ, यो चाहिँ एउटा 1896को 86को आन्दोलनको बारे, सरी 86, 86को आन्दोलनको बारेमा लेखेको कथा हो है। अनि अब म सिक्किमको भएर हाम्रो छुट्टै जग्गा भयो, अनि अब मलाई त्यस्तो आइडिया थिएन क्या अब 86मा के भएको थियो भनेर, किनभने सिक्किम अनि अब दार्जिलिङ डिफ्रेन्ट डिफ्रेन्ट स्टेट भएर।
अनि मलाई स्क्रिप्टमा पनि त्यस्तो केही थाहा थिएन। अन्त जब म यो सुट गर्नु थालेँ है, त्यहाँदेखि चाहिँ अब हाम्रो लोकेसनमा होस् या जतिजना पनि हुनुहुन्थ्यो है, जसले चाहिँ अब त्यो टाइममा फेस गर्नुभएकोहरू है, उहाँहरूको कुरा सुनेर चाहिँ अब एकदमै अब दुःख लाग्ने क्या, अब त्यस्तो भएको थियो। उनीहरूले एकदमै डरलाग्दो स्ट्रगल गर्नुभएको थियो त्यो टाइममा होइन। अनि त्यो सबै यो मुभीमा देखाएको छ है। तपाईँहरूले सुन्नु, कतिजनाले सुन्नु भएको छैन होला 86को बारेमा है, कतिजनाले सुन्नु भएको होला तर फेस गर्नु भएको छैन, फिल गर्नु भएको छैन होला। अनि मेरोबाट रिक्वेस्ट छ कि हामी सबैजनाकोबाट रिक्वेस्ट छ कि तपाईँहरूले यो मुभी जरुर हेरिदिनुहोस् है, किनभने हाम्रो हिस्ट्री पनि नेपालीको छुट्टै जग्गा भयो भने पनि हामी नेपाली नेपालीको हिस्ट्री जान्नु जरुरी छ जस्तो लाग्छ है। अनि यो मुभी एकदमै राम्रो बनेको छ, त्यति हो, तपाईँलाई रिक्वेस्ट छ है, हामीलाई सपोर्ट गरिदिनुहोस्, यो मुभी हेरिदिनुहोस् भनेर। Thank you.
Sikkim दार्जिलिङदेखि होइन धेरै मिडियाकर्मीहरू प्लस कलाकारहरू आइदिनु भएको छ र काठमाडौँदेखि विराटनगर, धरान र यहाँ वरिपरिका सबै ठाउँबाट आइदिनु भएको छ। त्यसको लागि उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबभन्दा पहिला त यो बमबहादुरमा चाहिँ जसरी मलाई विश्वास गरेर यो पात्रको लागि मलाई छनौट गरिदिनु भएको छ, प्रड्युसर, डिरेक्टर यहाँहरू सबैलाई चाहिँ नि म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यस्तो संवेदनशील विषय यो 86को आन्दोलन जुन उहाँहरूले तयार पार्नुभएको छ, त्यसमा चाहिँ नि मलाई जसरी विश्वास गर्नुभएको छ, त्यसको लागि चाहिँ नि म एकदमै हृदयदेखि नै उहाँहरूको म ऋणी भएको छु। र जसरी मैले स्क्रिप्ट चाहिँ नि अब पढ्दाखेरि यो चाहिँ अब मलाई आफ्नै कथा जस्तो, आफ्नै नेपाली, आफ्नै यहीँको मैले नै आफैले भोगेको जस्तो फिल मलाई चाहिँ नि भएको थियो र म एकदमै भावुक पनि भएको थिएँ यो स्क्रिप्ट पढ्दाखेरि चाहिँ। र यसमा चाहिँ नि मैले अलिकति पनि सोच्न समय लगाइनँ कि यो फिल्म मैले गर्छु कि गर्दिनँ भन्न चाहिँ होइन। एकदमै समय चाहिँ नि त्यो बेला एकदमै गाह्रो थियो, यताउति फिल्महरू थियो, तर अलि भावुक बनाएको थियो यो कथाले चाहिँ नि मलाई होइन। अनि त्यसले गर्दाखेरि पनि मैले सोच्न खासै समय लगाइनँ अनि मैले गर्छु भनेर मैले निर्णय गरेको थिएँ। र हामी सबैले यहाँ अब नेपालमा बस्ने जतिले पनि यो फिल्म हेर्नुहुन्छ, उतातिर त अब पक्कै पनि भनौँ न उतातिरको कथा हो, उतातिर छुन्छ, तर यतातिर त कसरी छोला भन्ने लाग्छ भने यो चाहिँ नि एकदमै गलत जस्तो लाग्छ होइन। मलाई चाहिँ नि अब आफ्नै कथा, हामी सबैले भोगिरहेकै कथा जस्तो लाग्छ। र त्यो भएर पनि भनौँ न मलाई म एकदमै इन्ट्रेस्टेड थिएँ यो कथालाई कसरी बुनिन्छ होला, कसरी गरिन्छ होला भनेर। र जसरी त्यहाँ गइयो अनि जुन खालको सम्मान होइन, जुन खालको सम्मान मैले पाएँ, एउटा एक्टरलाई गरिने सम्मान, त्यहाँदेखि म एकदमै खुसी छु भनौँ न। त्यो ठाउँ मेरो एकदम प्रिय ठाउँ भएको छ। जुन जुन ठाउँहरूमा हामीले सुटिङ गऱ्यौँ, दार्जिलिङको होइन, कालिम्पोङ हजुर त्यहाँको र वरिपरि अरू ठाउँहरूमा पनि हामी गयौँ कति, हजुर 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 गोरुबथान हजुर सबै ठाउँहरूमा एकदम राम्रो भनौँ न मैले माया पाएँ, न्यानो माया पाएँ। त्यो मलाई हमेसा नै याद रहिरहन्छ। अनि जसरी दिग्गज कलाकारहरूसँग मैले काम गर्ने मौका पाएँ, दाईहरू यहाँ आउनुभएको छ होइन, भरत दाई, भास्कर दाई यहीँ हुनुहुन्छ। दिग्गज कलाकारहरूसँग उहाँहरूसँग जसरी चाहिँ नि भनौँ न त्यहाँ काम गर्ने एउटा वातावरण मिल्यो, त्यसको लागि पनि म एकदमै आफूलाई एउटा भाग्यमानी ठानेको छु। र अरू हाम्रो दिग्गज एक्टर हुनुहुन्छ उताको, हजुर हजुर महेन दाजु, हजुर हजुर मदन भुजेल हजुर, धेरै राम्रो कलाकारहरू हुनुहुँदो रहेछ। त्यसरी काम गर्ने मौका पाउँदाखेरि आफैलाई पनि एउटा एकदमै खुसी लागेको थियो मलाई होइन। र फेरि पनि उहाँहरूसँग काम गर्ने मौका मिलोस्, यहाँहरूसँग फेरि पनि काम गर्ने मौका मिलोस् र एउटा राम्रो फिल्म बनेको छ जस्तो लागेको छ मलाई होइन। मैले आफूले हेर्ने मौका अहिलेसम्म पाएको छैन, तर एकदमै उत्सुक छु म हेर्नलाई होइन। र पक्कै पनि यसले हामी सबैको मन जित्नेछ भनेर मैले विश्वास लिएको छु। यहाँहरू सबैले हेरेर एउटा के लाग्छ त्यो चाहिँ नि हामीलाई भनिदिनुहुन्छ भनेर चाहिँ नि हामी विश्वास लिएका छौँ। त्यसको लागि यहाँहरू सबैलाई म आफ्नो तर्फबाट क्यारेक्टरको तर्फबाट मलाई आफूले भन्नै हुन्छ। अब धेरै जस्तो त अब टिजर ट्रेलरहरू आइसकेकै छ होइन, त्यो मलाई थाहा नै हुँदैन कि कति भन्ने कति नभन्ने भनेर होइन। म चाहिँ त्यो कुरामा अलिकति ऊ छु होइन, भन्दा भन्दै म भनिदिन सक्छु, सबै कथा आउला होइन। तर एउटा इन्ट्रेस्टिङ क्यारेक्टर छ, जुन क्यारेक्टर मैले सायद अहिलेसम्म गरेको छैन होला कि होइन जस्तो लाग्छ मलाई। यस्तै खालको जुन यसले जुन भाव बोकेको छ त्यस्तो खालको क्यारेक्टर चाहिँ नि अब त्यसरी एकदमै नयाँ एकदम त्यसरी भन्न मलाई अलि राम्रो लाग्दैन होइन। तर मैले गरेको अनुभवहरू भन्दा यो अलिकति बेग्लै थियो होइन, अलिकति बेग्लै खालको थियो। अनि त्यहाँको लवजहरू त्यहाँको ऊहरू समात्न अलिकति रमाइलो भएको थियो मलाई। उहाँहरूको मद्दतले गर्दा मैले त्यो सफल कति भएँ त्यो चाहिँ तपाईँले अब हेरिदिएपछि नै थाहा हुन्छ होला होइन। र अब त्यही मैले भने नि आफ्नो विषयमा अलि भन्नै अलि उ लाग्छ, नभनेकै बेस जस्तो लाग्छ। र पत्र पत्रिकामा पढि नै राखेको हो, मान्छेहरूको अनुभवहरू हामीले सुनि नै राखेको हो। अनि त्यो भएको हुनाले पनि मलाई आफ्नै कथा जस्तो लागेको थियो, नेपालमै घटेको घटना हो। मलाई चाहिँ मेरो विचारमा म नेपालमा मात्रै के भन्नु, यो त सारा संसारको कथा हो, सबै ठाउँमा यस्तो घटनाहरू भइ नै राखेको हुन्छन् र सबैले नै त्यो कुरालाई आत्मसात गर्न सक्छन् जस्तो लाग्छ होइन। अब हामी त झन् अब भनौँ न एउटा एक्टर भइसकेपछि भनौँ न त्यो पढ्दाखेरि नै हामीले फिल गर्न थालिहालिन्छ, त्यहाँको सिचुएसन त्यही नै दिइएको हुन्छ, मान्छेहरूको भावहरू त्यही नै पोखिएको हुन्छ होइन, त्यही नै लेखिएको हुन्छ। त्यो भावलाई हामीले समात्ने हो र सुनि नै राखेको घटनाहरू भनौँ न, नेपालमा यही कतातिर नेपालको यो ठाउँमा यस्तो भइरहेको छ, त्यस्तो भइरहेको छ, प्लस इन्डियामा भारतमा यस्तो भइरहेको छ, सिक्किममा यस्तो यस्तो खालको कुराहरू धेरै सुनिएको हुन्छ नि त। अनि त्यसले गर्दाखेरि पनि त्यसलाई समात्न अलिकति सजिलो भयो जस्तो लाग्छ। भाव हामीले समात्ने कुरा हो होइन। अब यस्तो हो, सङ्गत थियो पहिलादेखि नै होइन। म अगाडिदेखि नै अब सिक्किम गइराख्ने, धेरै फिल्महरू पनि अगाडि गरिराखेको हुनाले, जस्तो सबभन्दा अगाडि त प्रशान्तसँगै मैले प्रशान्त रसाइली होइन, ऊ चाहिँ नि त्यहाँ हुँदाखेरि नै मैले गरिरहेको हो, उसँग आउने जाने होइन। त्यसपछि धेरै समय म उतातिर बसेको छु आचार्य भन्ने फिल्मको लागि होइन, महिनौ दिन मैले त्यहाँ बिताएको थिएँ। अनि त्यसपछि जार भन्ने मुभी होइन, जुन चाहिँ नि त्यहाँ हामीले उता गऱ्यौँ, त्यसमा पनि अलिक समय हामीले निकै बितायौँ त्यहाँ। र उतातिरका साथीभाइहरूसँग बोलीचाली बसिराख्दाखेरि त्यो लयहरू गुन्जिराखेको हुन्छ र प्लस उहाँहरूको मद्दतले पनि यसलाई यसरी बोलाउँ सौगातजी, यसरी यसरी गरौँ भनेर पनि भनिराख्नुहुन्थ्यो। त्यो भएर पनि त्यहाँ बस्दाखेरि उहाँहरूको मद्दतले पनि मैले धेरै कुराहरू र उहाँहरूलाई पनि वाच गरिराख्ने, त्यहाँ सुटिङको क्रममा पनि उहाँहरूले बोलिराखेको, सबैजना उतातिर होइन त्यसरी नै बोलिराख्दा हुँदाखेरि आफूलाई पनि त्यो कुराहरू क्याच गर्न अलिकति सजिलो भयो जस्तो लाग्छ। सबै उहाँहरूकै then हो भन्छु यो कुरामा चाहिँ।
जुन बम बहादुर चलचित्र छ यो रिलिज हुन गइरहेको छ नेपालमा पुस 5 गते अनि भारतमा 20 डिसेम्बरमा है।
हजुर हजुर
बजारमा यसले कतिको राम्रो यो देखाउला जस्तो कतिको आशा राख्नु भएको छ, कतिले मन पराइदिनुहुन्छ, दर्शकहरूबाट के कस्तो आशाहरू राखिरहनु भएको छ त?
हजुर। अब हामीले फिल्म गर्ने भनेकै अब आफूलाई राम्रो लागेर हो होइन, आफ्नो मन छोएर हो होइन। त्यतिसम्म मात्रै मेरो सोच हुन्छ जस्तो लाग्छ कि मलाई मन पऱ्यो भने सायद अरूलाई पनि मनपर्छ होइन। र उहाँहरूले चाहिँ नि त्यत्रो मेहनतले आफ्नै कथा हो, उहाँहरूको कथा रियल स्टोरीमा आधारित छ होइन। अनि सबै चाहिँ नि भारतमा मेरो विचारमा सबैले यो कुराहरू बुझ्नु भएको छ, त्यो समयलाई लिएर त्यसको दुःख त्यसको पीडा यहाँहरू सबैलाई थाहा छ र त्यसकारण एकचोटि हेर्न चाहिँ नि उत्सुक हुनुहुन्छ होला भन्ने मलाई पनि लागेको छ। र त्यहाँ मात्रै नभएर नेपालमै पनि होइन, आफ्नै कथा हो, मैले जुन भनेको बारम्बार भनिराखेको हुन्छु यो यहीँको कथा हो भनेर होइन। त्यो अब त्यस्तै अब धनी उहाँ त्यहाँ त नछुने कुरै भएन होइन। अनि मेरो विचारमा जहाँसम्म लाग्छ सबै दर्शकहरू यो हेरेर चाहिँ नि अलि भावविभोर चाहिँ नि हुनुहुन्छ होला। त्यो समयलाई एकचोटि फेरि सोच्ने, एकचोटि त्यो समयलाई लिएर चाहिँ नि मनमा चाहिँ नि त्यो कुराहरू आउँछ जस्तो लाग्छ। त्यो समयमा लिएर जान उहाँहरूलाई हेर्दा हेर्दै त्यो समयको याद दिलाउन सक्छ जस्तो लाग्छ। एउटा राम्रो कथा हेर्न पाउनुहुन्छ र मेरो विचारमा मन पराइदिनुहुन्छ भनेर मैले विश्वास लिएको छु। हजुर।
होइन, चुनौतीहरू भन्दाखेरि पनि अब जुन चाहिँ हाम्रो फिल्ममा एउटा क्याप्सन छ, जसले आफ्नो इतिहास बिर्सिन्छ उसले इतिहास दोहोऱ्याउँछ। मूल उद्देश्य चाहिँ के हो भने यो फिल्म बम बहादुर बनाउनुको कि हामीले हाम्रो इतिहास कहिले पनि नभुलौँ है। किनभने अर्को उद्देश्य के हो भने त्यो आन्दोलन जुन चाहिँ भयो, जुन चाहिँ प्रकारले भयो, अब उसो त्यस्तो प्रकारको आन्दोलन चाहिँ नहोस् है। अब हामी अलिक अलग्गै प्रकारको समाज बनाऔँ, भिन्न प्रकारको एउटा समाज बनाऔँ, शिक्षित समाज बनाऔँ। अब दिमागले हामी लडौँ है, खुकुरी र बन्दुकले होइन भन्ने पनि मैले त्यसरी सोचेर चाहिँ मैले लेखेको हो। अनि यो फिल्मले फेरि अब आन्दोलन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ फिल्म बनाएको होइन। जुन चाहिँ आन्दोलन भयो, किनभने अरू देशहरूतिर त मान्छेहरू लड्छ आफ्नो इतिहासको जगडा गर्नलाई, जगडा भन्छ होइन, इतिहास बचाउनु, लेखिनुपर्छ, हाम्रो माटोमा यो यो यस्तो यस्तो घटनाहरू घटेको थियो, यो मेटिएर नजाओस्, लेखियोस् होइन, इतिहासको पन्नाहरूमा लेखिएको हुनुपर्छ भन्ने कुराहरू उता दार्जिलिङमा मैले एउटा इन्टरभ्यूमा भन्दै थिएँ। यस्तै प्रश्न तपाईँले जस्तो प्रश्न गर्नुभएको थियो कसैले, म त यतिसम्म चाहन्छु कि त्यो जुन चाहिँ हाम्रो सङ्घर्ष थियो त्यस बेलाको, त्यो चाहिँ हाम्रो स्कुलहरूको सिलेबसमा पनि इन्क्लुड भएको हुनुपर्छ होइन। हाम्रो भावी पिँढी सन्तानहरूले त्यो किताब पढेर आफ्नो विगतलाई, आफ्नो इतिहासलाई बुझ्न सकोस्, त्यही हेतुले बनिएको यो कथा बमबहादुर। कुनै आन्दोलन सुरु गर्नु होइन चाहिँ गरेको होइन, गर्नलाई चाहिँ गरेको होइन।
यो चलचित्र हेरिसकेपछि यो मुद्दा फेरि ब्युजिन्छ, के लाग्छ तपाईँलाई?
मलाई लाग्दैन त्यो हिसाबले, किनभने जस्तो प्रकारले यो फिल्म बनिएको छ हेर्दाखेरि मान्छेहरूले बुझ्नु सक्छ। विशेष अब म त्यति बेला यस्तै 7-8 वर्षको थिएँ होला त्यति बेला है, र मेरो मूल उद्देश्य पनि त्यही थियो यो बनाउनुमा कि यो चाहिँ कसैले पनि नभुल्लोस्। र हाम्रो एउटा दार्जिलिङको प्रिमियर भइसकेको छ यो फिल्मको है। प्रिमियरमा हामीले एकदमै सकारात्मक रिभ्युजहरू पाएको छौँ। यो सबैले हेर्नै पर्ने रहेछ, कति मजाले देखाएको रहेछ फिल्ममा है। हाम्रो छोराछोरी नाता नातिहरूले पनि हेर्नुपर्छ। अर्को अब जब फिल्म लाग्छ हलहरूमा, हामीहरू हाम्रो डल्लै परिवार लिएर हामी हेर्नु आउँछौँ। तर कसैले अब त्यो आन्दोलन गर्नुपर्छ भन्ने कुराहरू उठाइन पनि है, किनभने त्यसरी बनिएको होइन यो है। त्यो हाम्रो जुन चाहिँ माग छ, माग त छँदैछ, समय लाग्ला होइन गोर्खाल्यान्ड प्राप्त गर्नुमा। त्यसको लागि हाम्रो लिडर्सहरू हुनुहुन्छ, नेतृत्वगणहरू हुनुहुन्छ, उनीहरूले आफ्नै हिसाबमा काम गरिरहेको हुनु है, गरिरहेका छन् र कुनै न कुनै दिन हामी पाउँछौँ होला भन्ने आशा त सबैकोमा नै छ।
पहाडभरि फिजाउने,
पहाडभरि फिजाउने,
हाल खबर देखाउने, धुन सबै